एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म धनीराम शर्मा। कार्यक्रम हो टार्गेट टुरिज्म। दर्शकवृन्द, करिब 6 दशकदेखि पर्यटन नै मुलुकको आर्थिक आधार भएको तथ्यमा बहस भइरहेको छ। पर्यटनको विषय लामो समय बहस र छलफल हुँदा पनि पर्यटन क्षेत्रमा खासै सुधार किन आउन सकेन? पर्यटन गन्तव्यको हिसाबले नेपाल अब्बल भएका तथ्याङ्क सार्वजनिक भइरहँदा पर्यटन उद्योग किन उकालो लाग्न सकेन? यिनै प्रश्नभित्र लुकेका जफाफ खोज्ने र पर्यटन सम्बद्ध जिम्मेवारहरूलाई खबरदारी गर्ने सशक्त कार्यक्रम हो टार्गेट टुरिज्म। टार्गेट टुरिज्ममा हामी पर्यटन गन्तव्य, भौतिक पूर्वाधार र आतिथ्यताको तालमेलसँगै पर्यटनले दिएको लाभको विषय समेट्छौँ। पर्यटनसँग जोडिएका नीतिगत, योजनागत, परिणामगत विषयहरूको गम्भीर चिरफार गर्दै यस क्षेत्रमा भएका ढिलासुस्ती र अपारदर्शिता जस्ता गलत कार्यको आलोचना गर्छौँ। पर्यटन प्रवर्धनका लागि आम नागरिकमा जागरण ल्याउने कार्यक्रम हो टार्गेट टुरिज्म। टार्गेट टुरिज्म सुरु गरौँ टुरिज्म न्युजबाट।
सर्वोच्च अदालतले फेवाताल अतिक्रमण गरेर बनाइएका भौतिक संरचना गैरकानूनी भएको ठहर गरेको छ। न्यायाधीशद्वय ओमप्रकाश मिश्र र सपना मल्ल प्रधानको संयुक्त इजलासले पोखराको फेवाताल अतिक्रमण गरी निर्माण भएका घर टहराहरू भत्काउन समेत आदेश दिएको छ। फेवातालको 1692 रोपनी भन्दा बढी जग्गा विभिन्न व्यक्तिले आफ्नो नाममा दर्ता गरेको खुलेपछि लालपूर्जा खारेज गर्न माग गर्दै अधिवक्ता खगेन्द्र सुवेदीले 2068मा सर्वोच्च रिट दायर गरेका थिए। नेपालको प्रमुख पर्यटकीय गन्तव्य पोखराको फेवातालको जग्गा व्यक्तिको नाममा दर्ता गराउँदै घर टहरा र भवन निर्माण हुने क्रम बढेपछि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेतृत्वको सरकारले छानबिन गरेको थियो। भट्टराई नेतृत्वको सरकारले विश्वप्रकाश लामिछानेको संयोजकत्वमा गठन गरेको समितिले 950 जना व्यक्तिको नाममा दर्ता गरेको सार्वजनिक सम्पत्तिको लालपूर्जा खारेज गर्न सिफारिस गरेको थियो। सर्वोच्च अदालतले पोखराको पर्यटकीय क्षेत्रलाई बसाउन र तालको चरीचरणमा पर्ने क्षेत्रको जग्गा व्यापारिक प्रयोजनमा लगाउन नमिल्ने भन्दै तत्काल भत्काउन सरकारको नाममा आदेश जारी गरेको थियो। कास्की जिल्ला परिषदको 15 असार 2064 र पोखरा उपत्यका नगर समितिको 28 साउन 2064को बोर्ड बैठकले तालको वरपर 65 मिटर संरक्षण क्षेत्र कायम गर्ने गरी गरेको निर्माणलाई कार्यान्वयन गर्न समेत भनिएको छ। त्यसैगरी सर्वोच्च फेवातालबारे सरकारलाई एक शक्तिशाली उच्च स्तरीय समिति बनाएर तालका सबै विषयमा अध्ययन गर्न आदेश दिएको छ। फेवातालमा निर्माण भएका गैरकानूनी टहरा भत्काउन माग गर्दै 2067 यता सर्वोच्चमा 6 रिट दर्ता भएका थिए। सबै रिटमा फैसला गर्दै सर्वोच्चले प्राकृतिक सम्पदाको जग्गा व्यापारिक प्रयोजनमा लगाउनु कानून विपरीत भएको ठहर गरेको छ। साथै सर्वोच्चले फेवा क्षेत्रलाई जलाधार र वातावरण संरक्षण क्षेत्र घोषणा गर्न आदेश दिएको छ। फेवातालको क्षेत्रफल 1957मा करिब 22,000 रोपनी रहेकोमा हाल 9,955 रोपनी सीमित भएको छ। वैशाख 22 गते सुरु हुने कैलाली भ्रमण वर्ष 2075 को तयारी अन्तिम चरणमा पुगेको छ। पर्यटकीय क्षेत्रको संरक्षण, सम्वर्धन एवं पत्रचार कैलाली जिल्ला विकासको मूल आधार भन्ने मूल नाराका साथ भ्रमण हुन लागेको हो। जिल्ला समन्वय समिति कैलालीको अगुवाईमा भ्रमण वर्ष हुन लागेको हो। कैलाली भ्रमण वर्ष 2075 आयोजक मूल समितिका संयोजक समेत रहेका जिल्ला समन्वय समिति कैलालीका प्रमुख सूर्यबहादुर थापाले भ्रमण वर्षको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको छ। प्रमुख थापाले भ्रमण वर्ष सफल बनाउन सबैमा आग्रह समेत गर्नुभएको छ। नगरपालिकाले भ्रमण वर्ष सफल बनाउन नगर प्रमुखको संयोजकत्वमा नगर स्तरीय मूल समारोह समिति समेत गठन गरेको छ भने जिल्लाका 13वटै स्थानीय तहहरूले आआफ्नो स्तरमा मूल समारोह समिति र उपसमितिहरू बनाएका छन्। कैलालीको कर्णाली चिसापानीबाट सुरु हुने भ्रमण वर्ष 2075 को उद्घाटनका लागि आयोजकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई निम्ति आएका छन्। भ्रमण वर्षको उद्घाटन कार्यक्रममा संघीय संसदका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, सभापति सरकारका मन्त्रीहरू, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश मन्त्री, संघीय संसद र प्रदेश सभाका सांसदहरूलाई निम्तो पठाएको जानकारी कैलाली लम्कीचुहा नगरपालिकाका प्रमुख महादेव बजगाईले जानकारी दिनुभयो। कैलालीका विभिन्न पर्यटकीय स्थलको प्रचार प्रसार गरी पर्यटन प्रवर्धनका लागि वर्षभरि विभिन्न गतिविधि गरेको जिल्ला समन्वय समिति कैलालीले जनाएको छ।
कैलालीका विभिन्न पर्यटकीय स्थलको प्रचार प्रसार गरी पर्यटन प्रवर्धनका लागि भ्रमण वर्षभरि विभिन्न गतिविधि गरिने जिल्ला समन्वय समिति कैलालीले जनाएको छ। भ्रमण वर्ष अवधिमा कैलालीका प्रमुख पर्यटकीय स्थलहरू कर्णाली पुल, चिसापानी, टिकापुर पार्क, घोडाघोडी ताल, मोहनाको डल्फिन क्षेत्र, राजकाँडा क्षेत्र, गोदावरी लगायत क्षेत्रको प्रचार प्रसारका साथै आन्तरिक र बाह्य पर्यटकीय आगमनमा वृद्धि हुने अपेक्षा गरिएको छ।
टुरिज्म न्युजपछि कार्यक्रम टार्गेट टुरिज्ममा अब पालो रिपोर्टको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विमान सेवा व्यवस्थित बनाउन भन्दै सरकारले आन्तरिक उडानका लागि वैकल्पिक विमानस्थलको खोजी गर्न लागेको छ। मुलुकको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा क्षमताभन्दा बढी हवाई चाप बढेपछि सरकार वैकल्पिक आन्तरिक विमानस्थल निर्माण स्थलको खोजी गर्न तत्परता देखाएको हो।
पर्यटन मन्त्रालयले 100 दिने कार्ययोजना अनुसार यति बेला हवाई सेवा सुधारको अभियान सुरु गरेको छ। पर्यटन क्षेत्रको महत्त्वपूर्ण पूर्वाधारको रूपमा रहेको हवाई सेवालाई प्रभावकारी बनाउन मन्त्रालयको दौडधुप निकै चलेको हो। नयाँ सरकार गठनपछि पर्यटन मन्त्री बनेका रविन्द्र अधिकारी यति बेला हवाई सेवामा सुधार ल्याउने अभियानमा छन्। सोही अभियान अन्तर्गत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान र अवतरणको अत्यधिक चापलाई घटाउने प्राथमिकताका साथ विकल्पको खोजीमा छन् मन्त्री रविन्द्र अधिकारी। देशभरमध्ये त्रिभुवन विमानस्थलमा 80% उडान र अवतरण हुने गरेको छ। वार्षिक 75 लाख मानिस आउजाउ गर्छन् त्रिभुवन विमानस्थलबाट। राजधानी बाहिरका विमानस्थलले 20% मात्रै अवतरण उडान गर्ने गरेको सरकारी तथ्याङ्क छ। यसर्थ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अत्यधिक बढेको एयर ट्राफिक जामलाई न्यूनीकरण गर्न वैकल्पिक विमानस्थलका लागि नजिकैको काभ्रेमा खोजी हुन लागेको हो।
नजिक पनि राजधानीको नजिक पनि हेर्नुपर्छ होला। सबैभन्दा उपयुक्त चाहिँ बनेपा नगरपालिकाको नागी डाँडा हुन्छ जस्तो लाग्छ मलाई, किनभने 6 लेनको बाटो पनि बन्दैछ र एकदम वेदरको कारणले पनि त्यो उष्माको टाइममा पनि त्यहाँ एकदम केही डिस्टर्ब हुँदैन। त्यस कारणले गर्दा सबैभन्दा उपयुक्त नागी डाँडा नै हुन्छ जस्तो लाग्छ मलाई, त्यही कायम गर्नुपर्छ जस्तो लाग्छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि दूरीले पनि नजिक पर्ने भएकाले काभ्रेका 3 स्थानमा आन्तरिक विमानस्थल बनाउन सरकार लागि परेको हो। सरकारी योजना अनुसार काभ्रेलाई छनौट गरिएको छ। सरकारी अधिकारीका अनुसार काभ्रेको धुलीखेल र बनेपाको बीचमा पर्ने लामी डाँडा, धुलीखेलको ठुली चौर र चिसापानीमा विमानस्थल बनाउन सरकारले अध्ययन थालेको छ। विमानस्थल द्रुत गतिमा बनाउने अभियानमा कसिएको पर्यटन मन्त्रालयले सोमबार प्राविधिक टोलीसहित स्थानीय सरकार र स्थानीयहरूसँग धुलीखेलमा छलफल समेत गरेको छ। छलफलबाट वैकल्पिक विमानस्थल निर्माणमा सहजता होस् भन्ने हेतुले सोमबार काभ्रे पुगेर मन्त्रालयले स्थानीय सरकार, पर्यटन व्यवसायी तथा सामाजिक अभियन्तासँग अन्तर्क्रिया गरेको छ। अविलम्ब विमानस्थल निर्माण गर्ने दबावमा परेको सरकारले स्थानीयसँग पनि हातेमालो गरेर अघि बढ्ने मनसाय देखाएको छ। स्थानीयले पनि सरकारको कदमलाई स्वागत गरेका छन्। सरकारी कदम सकारात्मक भएकोले स्थानीयबाट पूर्ण सहयोग हुने उनीहरूको प्रतिक्रिया छ।
निश्चित रूपले यदि यहाँ चाहिँ डोमेस्टिक एयरपोर्ट तयार भयो भने यो क्षेत्रको आर्थिक चाहिँ क्रियाकलाप एकदम बढ्छ र त्योभन्दा पनि मेरो विचारमा समग्र सेवाग्राहीहरूले अझ चाँडो चाहिँ सेवा पाउँछ जस्तो लाग्छ। किनभने चाहिँ काठमाडौँको एयरपोर्ट धेरै नै ट्राफिक चाहिँ जाम भएको हामीले चाहिँ सुनिरहेका छौँ। यदि यहाँ बन्न सक्यो भनेदेखि यो चाहिँ हाइटमा भएको कारणले गर्दा यहाँ चाहिँ मौसम एकदम चाहिँ राम्रो हुने हुनाले यहाँ बिहान सबेरैदेखि चाहिँ फ्लाइट हुने चान्स एकदम बढी हुन्छ र डोमेस्टिक एयरपोर्टको लागि काठमाडौँ नजिक पनि चाहिने हुना।
सरकारी प्राविधिक टोलीका अनुसार सोमबार अवलोकन गरिएका 3 स्थान मध्येबाट उपयुक्त स्थानमा विमानस्थल बन्नेछ। आन्तरिक उडान गर्ने कम्तीमा 52 सिटे विमानले भोलि बन्ने विमानस्थलबाट उडान भर्नेछन्। 20 मिटर चौडाइ र 1200 मिटरको रनवेको विमानस्थल बन्नेछ। प्रारम्भिक अध्ययन गरी फर्किएको टोलीले 15 दिनभित्र विज्ञसहितको टिम काभ्रे पठाउनेछ। विज्ञको सिफारिसमा कुन मोडलमा निर्माण गर्ने भन्ने पनि छनौट गर्नेछ। विमानस्थल निर्माण गर्न 3 अर्ब रुपियाँ बढी लागत अनुमान गरिएको छ।
छोटो विधिबाट विमानस्थल निर्माण प्रक्रिया अघि बढ्नेछ।
यसको हामीले मुख्य रूपमा त पहिलो त ल्यान्ड एक्विजिसन हाम्रो चाहिँ क्लियर पार्नु पर्यो, अनि इन्भाइरोमेन्ट EIA report तयार पार्नु पर्यो र त्यस पछाडि हामी पूर्व तयारीका काम सिद्ध्याइसकेपछि ल्यान्ड एक्विजिसन हैन, जग्गा अधिग्रहणका सबै कामहरू सिद्ध्याइसके पछाडि अनि हामी त्यो सँगसँगै ती कामहरू भइरहँदाखेरि हामी डिटेल ड्रइङ डिजाइनमा पनि जान्छौँ, डिपिआरमा पनि जान्छौँ। त्यो पूर्व तयारी र यो सबै सिद्ध्याइसकेपछि सकेसम्म हामी कुन मोडलमा निर्माण गर्ने छलफलको विषय छ, तर ड्रइङ एन्ड बिल्ड मोडल नै सबैभन्दा छिटो हुन सक्छ, हामी त्यसमा जान्छौँ।
हवाई सेवालाई प्रभावकारी बनाउन आन्तरिक उडानका लागि वैकल्पिक स्थान सरकारले खोज्नु अत्यन्तै सकारात्मक छ। सरकारी कदम अनुसार प्रस्तावित स्थानमा विमानस्थल बन्ने भएपछि स्थानीयले समेत साथ दिने भएका छन्। सरकारी कदम सशक्त हुन सक्यो भने अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अत्यधिक चापमा कमी आउनका लागि वैकल्पिक विमानस्थल बलियो आधार बन्नेछ। यसर्थ सरकारले पनि अरू परियोजना जस्तो ढिलासुस्ती र अकर्मण्यता दोहोरिन नदिन जिम्मेवारीका साथ कदम अघि बढाउन सक्नुपर्छ। अब विमानस्थल निर्माणको विषयको बल सरकारी कोर्टमा पुगेको छ। सरकारी कोर्टमा पुगेको बललाई सरकारले कसरी खेल खेल्नेछ त्यो हेर्न भने केही समय कुर्नै पर्ला। क्यामेरा पर्सन निश्चल प्रजापतिको साथमा एबीसी रिपोर्टर धनीराम शर्मा, धुलीखेल, काभ्रे।
काभ्रे पलाञ्चोकमा 16 वर्ष पहिले पनि विमानस्थल निर्माण गर्ने अभियान नचलेका त होइनन्, तर सरकारी व्यवस्थाका कारण विमान आवत जावत गराउने काभ्रेली जनताको सपना पूरा हुन सकेन। अन्ततः त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चापलाई थेग्न नसक्ने भएपछि विकल्प खोज्न थालिएको छ। यतिबेला सरकारले आन्तरिक उडानलाई व्यवस्थित गर्न काभ्रेका 3 स्थानमा जग्गा छनौट गर्ने कार्य प्रारम्भ गरेपछि स्थानीय पनि खुसी भएका छन्। पर्यटनको हिसाबले पनि अब्बल मानिने काभ्रेमा विमानस्थल निर्माणले थप पर्यटन प्रवर्धनमा समेत योगदान पुग्ने निश्चित छ। कार्यक्रममा एकैछिन ब्रेक। एकैछिनको ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। दर्शकवृन्द, म्याग्दीको रघुगङ्गा गाउँपालिका पर्यटन प्रवर्धनको लागि सक्रिय भएको छ। भर्जिन पदमार्गको रूपमा परिचित धौलागिरी आइसफल पदमार्गको प्रवेशद्वारको रूपमा रहेको यो क्षेत्रमा पर्यटकहरूको आगमन बढाउन गाउँपालिका आफै अभियान चलाउन थालेको हो।
म्याग्दी सदरमुकाम बेनीदेखि एक बिहानको पैदल यात्रामा पुग्न सकिने रुइसे भेडी ओडार क्षेत्र प्राकृतिक सुन्दरतासँगै धार्मिक र ऐतिहासिक महत्व समेत बोकेको क्षेत्र हो। यस क्षेत्रमा पर्यटकका लागि पर्यटन पूर्वाधार निर्माण र प्रवर्धनात्मक कार्यलाई तीव्रता दिइएको छ। पर्यटन प्रवर्धनका लागि रुइसेमा भ्यू पोइन्ट स्थापना समेत गरिएको छ। म्याग्दी जेसिसको एक स्थानीय तह एक कार्यक्रम अन्तर्गत पर्यटकीय रुइसेको ताराखसेमा भ्यू पोइन्ट स्थापना भएको हो। रुइसे भेटी ओडार क्षेत्र प्राकृतिक सुन्दरताले मनोरम गन्तव्य भए पनि प्रवर्धन नहुँदा पर्यटन विकास गर्नका लागि भ्यू पोइन्ट स्थापना गरिएको हो।
अनि हामी युवाहरूमा अन्तर्निहित क्षमतालाई चाहिँ तिनीहरूको चाहिँ प्रस्फुटन गर्ने संस्था हो। तर सँगसँगै पनि हामी चाहिँ हाम्रो सामाजिक उत्तरदायित्वको लागि हामीले म्याग्दी जिल्लालाई चाहिँ विभिन्न छवटा स्थानीय निकायमा चाहिँ छवटा स्थानीय निकायमा चाहिँ विभक्त गरिएकोमा हामीले चाहिँ यो वर्ष प्रत्येक स्थानीय निकायमा एउटा कार्यक्रम गर्ने लक्ष्य अनुसार चाहिँ हामी चाहिँ आज यो रघुगङ्गा गाउँपालिकाको रुइसेमा आएका छौँ।
समुद्री सतहदेखि 2208 मिटर उचाइमा रहेको उक्त भ्यू पोइन्टबाट रघुगङ्गा गाउँपालिकाका अधिकांश वडाहरू सँगै म्याग्दी पर्वत बागलुङका धार्मिक एवं ऐतिहासिक क्षेत्र, दर्जनौं बस्ती, माछापुच्छ्रे, अन्नपूर्ण, नीलगिरी लगायतका हिमशृङ्खलाको अवलोकन गर्न सकिन्छ। अग्ला पहाडमा हरियाली जंगलले सुसज्जित रुइसे क्षेत्र दन्ते लहर जस्तै देखिने आधा दर्जन बढी हिमशृङ्खलाको दृश्य अवलोकन र गुराँसे जंगल पर्यटकका लागि आकर्षित गन्तव्य हुन्।
र रुइसे क्षेत्र पर्यटकीय सम्भावना बोकेको ठाउँ र विभिन्न मन्दिर देख्न सक्नुहुन्छ तपाईँ। अगाडि मन्दिर छ, भूमि मन्दिर। यो रुइसे ठाउँमा मनोरञ्जन दृश्य जस्तै धौलागिरी हिमाल, अन्नपूर्ण, नीलगिरी, माछापुच्छ्रेको चुचुरो र हरियाली, चारैतिर हरियाली, अन्य टाढा टाढाका दृश्यहरू पनि देख्न सकिने। यहाँबाट बागलुङ बजार पनि देख्न सकिन्छ।
धौलागिरी आइसफल पदमार्गको पहिलो पर्यटकीय गन्तव्यको रूपमा रहेको रुइसे र भेटीओडार क्षेत्रको पर्यटन विकास र प्रचार प्रसारका लागि भ्यू पोइन्ट बोर्डले रचनात्मक सहयोग हुनेछ। रुइसेको थामकोटमा पनि दृश्यावलोकनका लागि भ्यू टावर नै निर्माण गर्ने योजना गाउँपालिकाले बनाएको छ। यस क्षेत्रमा पिकनिक स्पट, खानेपानी सुविधा, आवास भवन लगायतका पूर्वाधार निर्माण गरी पर्यटन प्रवर्धन गरिने भएको छ।
रुइसे एरियामा पानीको अभाव थियो। अहिले हामीले पानीको योजना पारेर पानीको पर्याप्त स्रोत ल्याउने हामीले टेन्डर गरिसकेका छौँ र यो एरियालाई बाह्य पर्यटक र आन्तरिक पर्यटक भित्राउनको लागि हामीले पैदल पर्यटकीय जुन सडकहरू निर्माण गरिरहेका छौँ र हाम्रो गलेश्वर गायत्री मन्दिर, भगवती मन्दिर, रोइसे अनि भेडी ओडार हुँदै दङनामको मुटुकाटे, भैँसी खर्क, यसै गरी लेतेसम्म पैदल मार्ग हामीले बनाउने।
यहाँ नआयो भने धेरै जाँदो रहेछ, यहाँ नआयो भने धेरै छोड्दो रहेछ।
गाउँपालिकाले विनियोजन गरेको रु 15 लाख बजेट मार्फत भ्यू टावर निर्माणको प्रारम्भिक काम सुरु गरिएको छ। यस क्षेत्रका गन्तव्यहरूलाई सञ्जालमा जोड्ने गरी पदमार्ग तथा सडक सञ्जाल विस्तारका कामहरू समेत भइरहेका छन्। अहिले रुइसे हुँदै ताराखसे, रिमाङचौर र नौली बराह मन्दिरसम्म सडकको पहुँच विस्तार गरिएको छ। यहाँसम्म पुग्न पर्यटकलाई सहज होस् र यस क्षेत्रमा पर्यटन पूर्वाधार निर्माणमा ढुवानी लगायतको काम गर्न सजिलो होस् भन्ने उद्देश्यले पदमार्ग र सडक सञ्जाल दुवैको पहुँच पुर्याइएको हो।
यहाँको अवलोकन गर्न आउने हाम्रा चाहिँ पर्यटकहरूलाई बस्न र खानाको व्यवस्था कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामीले अहिले एउटा पिकनिक स्पोट र त्यहाँ चाहिँ समाउने काम भएको छ र त्यहाँ अहिले भ्यू टावर, त्यहाँबाट दृश्य सबै रौगङ्गा गाउँपालिकादेखि लिएर पुरै मुस्ताङसम्म देखिने एउटा चाहिँ भ्यू टावर बनाउनको लागि हामीले त्यो काम पनि अगाडि बढाइरहेका छौँ।
रघुगंगा गाउँपालिका वडा नम्बर 1 देखि 5 नम्बरको चिमखोला सीमा क्षेत्रलाई समेटिएको छ। रुइसे भेटी ओडारबाट पूर्वमा माछापुच्छ्रेदेखि अन्नपूर्ण, नीलगिरी, धौलागिरी, गुर्जा हुँदै पश्चिममा रहेको चुरेन हिमालको मनमोहक दन्तेलहर हिमाललाई नजिकबाट निहाल्न पाउनु यस क्षेत्रको प्रमुख विशेषता हो। यो क्षेत्रको भ्रमणमा जाने पर्यटकहरूका लागि अहिले स्थानीय युवाहरूको सक्रियतामा होमस्टे समेत सञ्चालनमा छ। रुइसे र भेडी ओडार क्षेत्रमा रहेका भेडा बाख्राका गोठहरूको परम्परागत जीवनशैलीको झल्को दिने गर्छ भने चरण क्षेत्रमा रहेका भेडा बाख्राको दृश्य पर्यटकहरूका लागि पनि आकर्षण हो। 6 वर्ष अगाडि टान पोखराको नेतृत्वमा धौलागिरी आइसफल पदमार्गको पहिचान गरेपछि रुइसे क्षेत्रको बारेमा केही प्रवर्धनात्मक काम हुन थालेका हुन्। रुइसे भेडी ओडार क्षेत्रलाई समेटिएको म्याग्दीको गलेश्वरदेखि सुरु हुने धौलागिरी आइसफल पदमार्ग पिप्ले, भगवती, दगनाम, बेखोला, चिमखोला, दाना, कुइने मङ्गलेको लेक हुँदै मुस्ताङको लेते पुगेर टुङ्गिन्छ। रुइसे हुँदै भेडी ओडारमा पुग्ने पर्यटकहरूले अग्लो चट्टाने प्राकृतिक भ्यू टावरबाट सूर्योदयको मनोमोहक दृश्यसँगै माछापुच्छ्रे, अन्नपूर्ण, नीलगिरी, धौलागिरी, गुर्जा, चुरेन लगायतका हिमालहरूलाई अवलोकन गर्न सकिन्छ। त्यस्तै जिल्लाकै पुरानो कोत मन्दिरको रूपमा चिनिने भगवती कोट मन्दिरसँगै भूमि मन्दिर, नौली बराह, देउराली मन्दिर लगायतका धार्मिक स्थलहरू रहेकाले यस क्षेत्र धार्मिक रूपमा समेत महत्त्वपूर्ण मानिन्छ। 2224 राज्यको पालामा तत्कालीन राजाहरूले राज्य गरेको रुइसेमा तत्कालीन राजाले हात्ती बाँध्ने स्थान, पानी खाने कुवा, राजाका सहयोगीले आराम गर्ने स्थान लगायतका अवशेषहरू रहेका छन्। यस क्षेत्रमा रहेका प्राचीन सम्पदाहरूको खोजी गर्न सकेमा यस क्षेत्रको पर्यटन विकासले थप गति लिने स्थानीयको भनाइ छ। ABC reporter Kamal Khatri, Myagdi.
Dhaulagiri Icefall पदमार्ग अन्तर्गत पर्ने म्याग्दीको रौगङ्गा गाउँपालिकाको प्रमुख पर्यटकीय स्थलको रूपमा रहेको रुइसे भेडियोडार क्षेत्र पछिल्लो समय आन्तरिक पर्यटकहरूको गन्तव्य स्थलको रूपमा विकसित भइरहेको छ। यस क्षेत्रको प्रचार प्रसार र पर्यटन पूर्वाधार निर्माण सके यस क्षेत्रमा आन्तरिकसँगै बाह्य पर्यटकहरू पनि भित्राउन सक्ने प्रशस्त सम्भावना रहेको छ। ABC reporter Kamal Khatri, Myagdi, Bhediodar.
प्रकृतिका अनुपम छटाले सिँगारेको रुइसे भेडेटार क्षेत्रको पर्यटन प्रवर्धनमा थालिएको कदम निकै सकारात्मक छ। स्थानीय युवाको अगुवाईमा भएका यस्ता कार्यले यस क्षेत्रमा पर्यटन प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान दिन सक्छ। यसैको सन्दर्भमा निजी क्षेत्र म्याग्दी उद्योग वाणिज्य सङ्घले पनि 2075 साललाई म्याग्दी भ्रमण वर्षको रूपमा घोषणा गरिसकेको छ। यसर्थ सबैको साझा योजनाका साथ अघि बढे रुइसे भेडेओडार क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सकिन्छ। कार्यक्रममा पुनः एकैछिन ब्रेकपछि यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। दर्शकवृन्द, विश्व शान्तिकामी मानव जगतको आस्थाको धरोहर लुम्बिनीको पर्यटन प्रवर्धन गर्न लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रको ध्यानाकर्षण गराएको छ। सम्मेलनले लुम्बिनीको समग्र विकासको लागि 10 बुँदे घोषणापत्र सार्वजनिक गरेको छ।
वैशाख 15 र 16 गते सम्पन्न अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनले 10 बुँदे घोषणापत्र जारी गरेको छ। आइतबार लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन 10 बुँदे लुम्बिनी घोषणापत्र जारी गर्दै समापन भएको छ। लुम्बिनीलाई भगवान बुद्धको जन्मस्थल र बुद्ध धर्म विश्व शान्तिको मुहानको रूपमा स्वीकार गर्ने निर्णय गर्दै बौद्ध सम्मेलन सकिएको। अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा 23 देशका विद्वान तथा धर्मगुरु वरिष्ठ भिक्षुहरूको सहभागिता रहेको सम्मेलनले लुम्बिनी भगवान बुद्धको जन्मस्थल, बुद्ध धर्म र विश्व शान्तिको मुहानलाई मनन गर्दै प्रवर्धन गर्ने प्रतिबद्धता समेत जनाएको छ। मानवताको सबैभन्दा ठूलो गुरुको जन्मस्थलको महानतालाई बोध गर्दै र यसले अन्तर्राष्ट्रिय भातृत्व, दया, करुणा तथा अन्तरास्था र शान्ति संवादका लागि अन्तर्राष्ट्रिय केन्द्रको रूपमा विकसित गर्दै लैजाने सहभागी मुलुकका कार्यपत्र प्रस्तुताले जनाएका छन्। लुम्बिनीलाई विश्व शान्तिको केन्द्रको रूपमा विकास गर्ने विषयमा सहमत भएका छन्। लुम्बिनीको गरिमा र महत्त्वलाई अझै उचाइमा पुर्याउन सबैको साथ र सहकार्य हुन आवश्यक भएको उनीहरूको मत छ।
लुम्बिनी भगवान बुद्धको जन्मस्थल हो र बुद्ध धर्मको उद्गम स्थल पनि हो एउटा भन्ने कुरा प्रमाणित गर्नलाई। दोस्रो चाहिँ अहिले कपिलवस्तुलाई विदेशमा चाहिँ यही नै पुरानो शाक्यहरूको राजधानी हो भनेर चिनेको छैन।
10 बुँदे लुम्बिनी घोषणापत्र 2018 जारी गर्दै सम्मेलन सकिएको हो। घोषणापत्रमा लुम्बिनीको प्रवर्धन गर्ने विषयमा यस्ता कुरा समेटिएका छन्। लुम्बिनी घोषणापत्रमा उल्लेखित लुम्बिनी नेपाललाई भगवान बुद्धको जन्मस्थल र बौद्ध धर्म र विश्व शान्तिको मुहानलाई विश्व रूपमा प्रवर्धन गर्ने, केन्जो टाङ्गेद्वारा डिजाइन गरिएको लुम्बिनी गुरु योजनालाई शान्ति र मानवताको विश्व केन्द्रको रूपमा सम्पन्न गर्ने, अन्तरास्था संवादको प्रवर्धन गर्न र विश्व बौद्ध समुदायलाई एकीकृत गर्न एसियामा बढ्दो जातीय हिंसा र यसलाई बौद्ध मार्गबाट समाधान गर्नका निम्ति एक भई काम गर्ने रहेको छ। त्यसैगरी लुम्बिनीमा शान्ति र द्वन्द्वको निरूपणका लागि अन्तर्राष्ट्रिय केन्द्र स्थापना गर्ने, लुम्बिनीलाई एसियाको बृहत्तर तीर्थस्थलको सर्किटको रूपमा स्थापना गरी भारतको बोधगया, सारनाथ, कुशीनगर र श्रीलङ्का, म्यानमार, बङ्गलादेश, चीन र पाकिस्तानको बौद्ध सम्पदाहरूलाई प्रवर्धन गर्ने, बृहत्तर लुम्बिनीको पुरातात्विक, सांस्कृतिक र प्राकृतिक सम्पदाहरूलाई एकीकृत रूपमा व्यवस्थापन गरी संरक्षण गर्ने रहेको छ। त्यसैगरी बृहत्तर लुम्बिनीको वातावरणको संरक्षण गर्न र सबै किसिमका प्रदूषणको स्रोतको अनुगमन र नियन्त्रण गर्ने, कपिलवस्तु, देवदह, महारानी मायादेवीको माइतीघर, रामग्रामहरूको बृहत महत्त्वलाई हृदयङ्गम गर्दै सबै बौद्ध मार्गी र संसारका शान्तिप्रिय जनतालाई बुद्धिस्ट सर्किट अन्तर्गतको रूपमा एकीकृत बृहत लुम्बिनी गुरु योजनाको रूपमा निर्माण गर्ने, बौद्ध शिक्षाका लागि लुम्बिनीलाई विश्व केन्द्रको रूपमा विकास गर्ने, लुम्बिनी घोषणापत्रलाई कार्यान्वयन गर्दै विश्व बौद्धिस्ट मञ्चको स्थापना गरी बुद्ध परम्पराहरूको सञ्जालका लागि शुभारम्भ गर्ने मूलभूत विषयलाई निकै गम्भीरताका साथ समेटिएको छ घोषणापत्रमा। सम्मेलनलाई समापन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनी बुद्धको जन्मस्थल मात्र नभई बुद्ध धर्मको उद्गम स्थल भएको सम्मेलनले पुष्टि गरेको दावी गरेका छन्। विश्वलाई अँध्यारोबाट हटाउन बुद्ध र बुद्धको दर्शनले महत्त्वपूर्ण टेवा पुर्याएको चर्चा गर्दै प्रधानमन्त्री ओलीले लुम्बिनी गुरु योजना समयमै पूरा गर्न सरकार प्रतिबद्ध रहेको जनाए। पुरातत्व क्षेत्रको उत्खनन र संरक्षणमा लाग्दै बृहत्तर लुम्बिनीलाई पूर्णता दिनुपर्ने प्रधानमन्त्रीको जोड छ।
What Buddha taught centuries back have not only become a way of life for millions of Buddhist followers around the world, but have also increasingly become a part of international norms and values, including those enshrined in the Charter of the United Nations.
लुम्बिनीको विकास र प्रवर्धन गर्न राज्यले अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको आयोजना गरी 10 बुँदे घोषणापत्र जारी गर्न जति स्वागतयोग्य छ, त्यति 10 बुँदे लुम्बिनी घोषणापत्र 2018 कार्यान्वयन गर्न आवश्यक छ। यसर्थ सम्मेलन मार्फत सार्वजनिक घोषणापत्रलाई कार्यान्वयन गरी लुम्बिनीको पर्यटन विकासमा राज्य लगायत सबै पक्षले इमान्दारिता देखाउनै पर्छ। होइन भने सम्मेलन गरी घोषणापत्र आउनुले मात्रै लुम्बिनीको प्रवर्धन कदापि हुने छैन। एबीसी रिपोर्टर धनीराम शर्मा र दिपेश पछाई, लुम्बिनी।
राज्यबाट थालिएको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन र सम्मेलनले जारी गरेका 10 बुँदे घोषणापत्रको शब्दहरू निकै सुन्दर र लुम्बिनीको बृहत विकासका लागि अत्यन्तै महत्त्वपूर्ण अर्थ राख्दछन्। तर शब्द मात्रै घोषणा गरेर सीमित रहेछ भने त्यसको कुनै अर्थ रहनेछैन। यसर्थ सम्मेलनले व्यक्त गरेका विचारलाई व्यवहारमा लागू गर्न अवश्य पनि पहल कदमी लिनै पर्ला। दर्शकवृन्द, पर्यटनको विकास बिना हामी अर्थतन्त्रमा आत्मनिर्भर बन्न सक्दैनौँ। स्वाधीन अर्थतन्त्रको विकासका लागि पर्यटनको विकल्प छैन। पर्यटनको विकास बिना हामीले देखेको आर्थिक समृद्धिको सपना साकार हुन कठिन छ। राजनीतिले कोरेको आर्थिक समृद्धिको सपना पुरा गर्ने बलियो आधार पर्यटन नै हो। यसर्थ पर्यटकीय गन्तव्यहरूको संरक्षण सम्वर्धन गर्दै पर्यटन उद्योगका आधारहरू होटल होमस्टेको सबलीकरण र दिगो एवं वातावरण मैत्री पर्यटन पूर्वाधार विकासका लागि हामी सबैको दायित्व उत्तिकै छ। पर्यटन क्षेत्रमा आमूल परिवर्तन ल्याउन सबै तह क्षेत्रलाई रचनात्मक खबरदारीसँगै लगानी आकर्षित गर्ने वातावरण निर्माण गर्न अब ढिला भइसकेको छ। पर्यटन क्षेत्रबाट ठूलो रोजगारी सिर्जना गर्न सबै पक्ष जागरुक बन्न आवश्यक छ। सबैको पहल र जागरुकताले मात्रै पर्यटन वर्ष 2020 सफल बनाउन सकिन्छ। हस्त टार्गेट टुरिज्म आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।